अहिले पहिला सुरु सुरुमा हाम्रो यो नजिक नजिक भक्तपुरवासी नै इँटा पार्ने गर्थ्यो। अनि इँटा बोक्ने पनि यही गाउँठाउँकै इँटा पोल्ने गर्थ्यो। बिस्तारै बनेपातिर सर्यो, बनेपाबाट अहिले रामेछापतिर, सिन्धुपाल्चोकतिर, काभ्रेतिर सर्दै सर्दै अब अहिले पहिला हाम्रो हामी कहाँ पूर्वका मात्र इँटा बोक्ने मात्रै आउँछ, अहिले पश्चिमकाहरू धेरै आउन थाल्यो, दाङ रोल्पाको आउन थाल्यो। त्यही हिसाबमा अलि सर्न त सर्दै सर्दै गएको हो, तर दाङको अहिले हामी कहाँ आइरहेका रोल्पालीहरू भनेको पहिला इन्डियामा काम गर्न जान्थ्यो।
ए
अनि इन्डियाको त्यहाँको हेपा प्रवृत्ति हो कि के हो, त्यसले गर्दाखेरि आकर्षित चाहिँ काठमाडौँ आउन आकर्षित गर्यो उनीहरू।
ए
उनीहरू त्यो दाङ रोल्पाको त कति मान्छे दिल्ली नगएको, मद्रास नगएको मान्छे कम हुन्छ यहाँ।
ए
धेरै जस्तो उता पहिला पहिला गइसकेको, त्यहाँ धेरै वर्ष काम गरिसकेको, पछि यहाँ काठमाडौँमा आएको भन्ने कुरो पनि छ। काठमाडौँ घुम्न आउने हिसाबमा पनि धेरै लेबरहरू आउनु रहेछ।
ए
यो माथिको भनौँ न ढक्कन, प्रेसर कुकरको ढक्कन जस्तो पातन पातन भन्ने हुन्छ, त्यो माथिको इँटा अलिकति पाक्दैन, त्यो बाहेक अरू पाकेको इँटा भनेको हजारौँ साल कहिले केही हुँदैन।
ए संसार कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यति बेला कतिको व्यस्त हुनुहुन्छ?
ठिकै ठिकै हो, अहिले खासै व्यस्त छैन।
अहिले त इँटा उत्पादन गर्ने सिजन हो होइन, साह्रै व्यस्त हुनुहुन्छ होला भनेर।
हजुर, इँटा उत्पादन गर्ने सिजन हो, तर अस्तिको दुईचोटिको पानीले गर्दा अहिले खासै इँटा जति पहिला पहिला स्पिडमा गइरहेको हुन्छ त्यो अनुसार चाहिँ स्पिडमा गएन।
ए
काम त्यति जागरण छैन मान्छे हाम्रो साथीहरूसँग।
ए किन त्यस्तो भयो? त्यो पानी पर्दा त केही नोक्सान भयो पक्कै पनि होइन, हरेक वर्ष त्यसरी नै भइरहेछ नि। अब कोरोनाको करमा।
होइन, पहिला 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 हुनु र यो सालमा हुनु अलिकति फरक भयो।
ए
कन्टिन्यू पानी आयो, दुई तिन दिन लगातार पानी आयो, त्यो भनेको यो धेरै भयो।
ए अँ अँ
अनि इँटा सुक्न नपाउँदै अब पुरै सखापै गरिदियो इँटाहरू।
ए ए
त्यसले गर्दा इँटा अहिले जति पोलिरहेको छन् त्यो काँचो इँटा पोल्नु पर्यो।
अँ
काँचो इँटा पोल्दा कोइला नाश हुने, अनि इँटा धेरै टुटफुट हुने, इँटाको कलर नआउने, अनि धेरै कारणले गर्दाखेरि अहिले त्यति जोस जागरण छैन बनाउन।
ए अँ
फेरि बजार पनि अब बजारको अवस्था पनि इँटाको बजार पनि नभएको भएर अहिले
इँटा उद्योगमा। ए यो सबै कोरोनाकै कारणले प्रभावित भएको हो कि अरू पनि कारण छन्?
चाहिँ अब कोभिडले त अब विश्वलाई नै आक्रान्त गरेको भयो, कोभिडले हो। त्यसपछि पनि थप अहिले निर्माणहरू इँटाको मात्र होइन, दन्दी सिमेन्टको पनि भाउ घटेको छ भन्ने सुन्नमा आएको छ। त्यो अनुसार निर्माणै कम भएको जस्तो लाग्छ।
निर्माण कार्य कम भयो अनि यता उत्पादनमा चाहिँ लागत चाहिँ बढ्यो होइन। यसले गर्दा यता उत्पादनमा ह्रास भएसँगै निर्माण कार्य पनि कम भएसँगै होइन, व्यवसायमा यसको प्रभाव चाहिँ कस्तो पर्यो?
व्यवसायमा अब मेरो बुझाइमा हाम्रो मात्र व्यवसाय होइन, सबै व्यवसायले धक्का पर्यो कोभिडले गर्दा, सबै व्यवसायलाई। त्यस्तै होटल व्यवसायहरू त्यस्तै समस्त धक्का पर्यो, बस ट्रक व्यवसायहरू त्यस्तै धक्का पर्यो, स्कुलहरूलाई भन्नै परेन। स्कुलको सम्बन्धमा हाम्रो बच्चाहरू अहिले मलाई लाग्छ 20-30% बच्चाहरू हामीले पढ्नु पनि पर्छ र पढाइ पनि गर्नुपर्छ र पढ्नु पनि पर्छ र त्यस्तिकै मानसिक रूपमा नै अब त नपढौँ हामीले भनेर बिचमा छोड्ने मान्छे बच्चाहरू पनि धेरै भइसक्यो होला। 20-30% बच्चाहरू त त्यसो भइसक्यो जस्तो लाग्छ मलाई।
बालबालिकाहरू स्कुल पनि गएनन् भन्नुभयो।
त्यसो भएर धेरै विषय सब्जेक्टमा धेरै चिजमा कोरोना कोभिडले त बिगारे बिगाएर त्यसै त अलि कमजोर अवस्थाको देश भयो, फेरि थप यो कोरोनाले गर्दाखेरि सबै क्षेत्र चाहिँ धक्का परेको छ।
अब कोरोना अहिले कम भएको छ, कोरोना कम भएसँगै विभिन्न व्यवसाय पनि चलायमान हुन थालेको छ होइन। अब कोरोनाले प्रभावित अर्थतन्त्र भनौँ अथवा व्यवसायमा पारेको प्रभावले न्यूनीकरण गर्न के गर्नुपर्छ, के भयो भनेदेखि सहजता होला, सुचारू होला?
अब हाम्रो व्यवसाय त अब खुला आकाशमै गर्नुपर्ने भएर यो पानी आएपछि हाम्रो उपाय कम छ। अहिले यसलाई छोडेर अहिले टनेल क्लिनतिर गयो भने मात्रै हो। टनेल क्लिन गयो भने अर्कै नयाँ प्रविधिमा गयो भने यस्तो नोक्सान त हुँदैन। तर नेपालको कन्टेक्स्टमा, नेपालको हकमा यो अवस्था अहिले जरुरी छैन। किन भन्दा म इँटा भत्तामा छिरेको करिब करिब 30 वर्ष भयो। 30 वर्षसम्म यी इँटा भत्तामा काम गर्ने मजदुरहरू यस्तो धुलोमा काम गर्ने, यस्तो हिलोमा काम गर्ने, यस्तो जाडोमा काम गर्ने, यस्तो माटोको डल्लो बोक्ने लेबरहरू अर्को साल होला र भन्ने चिन्ता थियो। अब त्यो चाहिँ यो साल पनि भयो, अर्को साल पनि भयो, अर्को साल पनि हुँदा हुँदा 30औँ वर्षसम्म पनि इनफ प्रशस्त मात्रामा यो लेबर हुनु भनेको देशको लागि दुर्भाग्य हो। तर हाम्रो कामको लागि चाहिँ लेबरहरू पाइरहेका छौँ।
यस्तो
तर
त्यो भत्ताभित्र दगभित्र काम गर्ने त धुलो धेरै खानुपर्ने हुन्छ होइन। यद्यपि यस क्षेत्रमा काम गर्ने मानिसको कमी छैन अझै। भन्नुको अर्थ चाहिँ यस्तो धुलोमा पनि काम गर्न इच्छुक छन्, रोजगारको अवसरको खोजीमा होइन,
त्यसै मैले भन्न खोजेको एकैछिन, मैले भन्न खोजेको यही हो। त्यसै भएर यो क्षेत्रमा इँटा उद्योगमा यिनीहरू मजदुरहरूलाई यदि टनेल क्लिन आयो भने, नयाँ प्रविधिको इँटा आयो भने, 20 जनाले चाहिँ 1 करोड इँटा पोल्न सकिने त्यसो प्रविधि आयो भने यी मजदुरहरू कहाँ जान्छ त?
बेरोजगार हुन्छन्।
बेरोजगार हुन्छ। यिनीहरू विदेशमा जान सकिने अवस्थाको पनि छैन। यहाँ पनि कुनै दक्ष कामदार पनि होइनन् यिनीहरू। त्यसो भएर अहिलेको कन्टेक्समा नेपालको हकमा अहिले टनेल क्लिन चाहिँ आवश्यकता छैन कि
अब देशभरको कुरा गर्दा 1200-1300वटा इँटा भट्टाहरू छन् भन्छन् होइन। त्यसमा 3-4 लाख मजदुरहरू काम गर्छन्। 1 लाख जति त भारतबाटै आउँछ भन्छन् होइन। स्वदेशीभन्दा विदेशबाट आउने पनि धेरै सङ्ख्यामा रहेछन्।
स्वदेशीभन्दा विदेशी धेरै सङ्ख्यामा होइन कि यी इँटा भत्ताको अहिले इँटा पोल्ने फायरम्यान भन्छ, इन्डियाबाट उतैबाट आएको भयो, राफेसम्यान भन्छ, कुलम्यान भन्छ, यिनीहरू हुन त अङ्ग्रेजबाट उनीहरूको उता बनाएको भयो, उताबाट फेरि यता आएको भयो। यिनीहरू लाखौँ त लाखौँ 1200-1300 भने प्रत्येक भट्टामा 50-60 जनाको हिसाबमा रेसियोमा हुन्छ। 12 चौको 48 त्यस्तै होला, 40-50 हजार।
हजुर, स्वदेशी विदेशी कामदारहरूले चाहिँ काम नपाउने अवस्था आउँछ होइन। तपाईँले भने जस्तै अब प्रविधि परिवर्तन भयो भनेदेखि, तर लागतको हिसाबमा र उत्पादनको हिसाबमा त त्यही टर्नल क्लिनिक चाहिँ राम्रो छ भनेर चाहिँ कतिपय व्यवसाय त्यसमा आकर्षित भएको छ नि होइन।
कतिपय व्यवसाय भन्नाले केही सीमित पाँच साथीहरू चाहिँ गइराख्नु भएको छ, सुरु भएको छ। लागतको हिसाबमा अहिले महँगै छ त्यसमा। अब त्यो त्यसको
त्यसमा त लगानी एकचोटि गरे पुग्ने हो भन्छ नि होइन।
लगानी त एकचोटि गर्ने पुग्ने हो, तर मेसिन बिग्रियो यताउता भयो भने पनि गाह्रो हुने रहेछ। एकचोटि हामीले त्यो चाइनिजहरूसँग पनि यसमा एउटा संयुक्त रूपमा कार्यक्रम भएको थियो। उनीहरूले भन्थ्यो तपाईँहरूलाई हामीले मेसिन बेच्न आएको होइन, मेसिनमा गयो भने हामी 20जना मान्छेले 5 करोड इँटा पोल्छु, 2 करोड इँटा पोल्छु, त्यसोसम्म प्रविधि छ। अब तपाईँहरूकोमा चाहिँ अब 500 लेबरले जम्मा 1 करोड इँटा म्याक्सिमम् 1 करोडको जान्छ भनेपछि अब यो प्रविधि तपाईँको भएन, यसो आउनु। तर यसो गर्नलाई तपाईँसँग इनर्जी, इलेक्ट्रिसिटी तपाईँहरूसँग हुनुपऱ्यो, अन्तबाट ल्याउनु भएन। अर्को कुरो मेसिनहरू पनि यहीँ उत्पादन भएको हुनुपर्छ।
ए
बाहिरबाट मेसिन आयो भने नटबोल्ट उता कस्नु पऱ्यो भने पनि गाह्रो हुन्छ, तपाईँलाई समस्या हुन्छ भन्ने कुरो छ। त्यो हिसाबमा धेरै टनेल क्लिनहरू खोजेर अहिले खासै राम्रो चलाएको अवस्था छैन।
ए
खासै अहिले त्यति सुचारू रूपमा कतिको दुई सकेका छैन।
चलाउन सकेका छैन। ए त्यसो भए त अब अहिले भक्तपुरकै परिवेशमा कुरा गर्दाखेरि 62-63वटा इँटा भट्टा छन् होइन। टनल क्लिनिक एउटा आयो भने त एक दुईवटा भए त पुग्ने रहेछ होइन।
नै होइन, टनेल क्लिन पनि सब यतिको पोल्न सकिने कुरो होइन कि, तर पनि त्यसमा मान्छे कम, अब त्यो अटोमेटिक सिस्टमको कुरो भयो।
ए
त्यसै भएर त्यसमा चाहिँ त्यसले एकता दुईटा भत्ताले चाहिँ यो परिपूर्ति हुँदैन।
ए अब त्यो हिसाबले चर्चा गर्दाखेरि प्रविधि आउँदाखेरि सहज त हुन्छ, तर रोजगार पाइरहेका मजदुरहरूले चाहिँ कम मात्र भए पुग्ने भयो र बढीले चाहिँ रोजगार छोड्नुपर्ने अवस्था आउँछ भन्छन् होइन। यही कुरालाई चर्चा गर्दै वर्षको 6-7 महिना मात्रै यसमा रोजगार पाउँछन्, उहाँहरूले चाहिँ 6-7 महिना काम गरेर वर्षभरिलाई खर्च टार्छन् भन्ने नि भनिन्छ होइन। अब विशेष गरेर पछिल्लो चरणमा चाहिँ मजदुरहरूको कमी छैन भनेर भन्दा देशका विभिन्न क्षेत्रबाट ल्याउनु परेको अवस्था छ नि होइन। देशका विभिन्न दुर्गम क्षेत्रबाट पनि यो सिजनमा मजदुरहरू आउने गर्छ नि।
अहिले पहिला सुरु सुरुमा हाम्रो यो नजिक नजिक भक्तपुरवासी नै इँटा पार्ने गर्थ्यो। अनि इँटा बोक्ने पनि यो गाउँठाउँकै इँटा पोल्ने गर्थ्यो। बिस्तारै बनेपातिर सर्यो, बनेपाबाट अहिले रामेछापतिर, सिन्धुपाल्चोकतिर, काभ्रेतिर सर्दै सर्दै अब अहिले पहिला हाम्रो हामी कहाँ पूर्वका मात्र इँटा बोक्ने मात्रै आउँछ, अहिले पश्चिमकाहरू धेरै आउन थाल्यो, दाङ रोल्पाको आउन थाल्यो। त्यही हिसाबमा अलि सर्न त सर्दै सर्दै गएको हो, तर दाङको अहिले हामी कहाँ आइरहेका रोल्पालीहरू भनेको पहिला इन्डियामा काम गर्न जान्थ्यो।
ए
अनि इन्डियाको त्यहाँको हेपा प्रवृत्ति हो कि के हो, त्यसले गर्दाखेरि आकर्षित चाहिँ काठमाडौँ आउनु आकर्षित गर्यो उनीहरू।
ए
उनीहरू त्यो दाङ रोल्पाको त कति मान्छे दिल्ली नगएको, मद्रास नगएको मान्छे कम हुन्छ यहाँ।
ए
धेरै जस्तो उता पहिला पहिला गइसकेको, त्यहाँ धेरै वर्ष काम गरिसकेको, पछि यहाँ काठमाडौँमा आएको भन्ने कुरो पनि छ। काठमाडौँ घुम्न आउने हिसाबमा पनि धेरै लेबरहरू आउनु रहेछ।
ए
अब यो टनेल क्लिन भयो भने त्यो प्रविधि राम्रो भयो भने विकास त राम्रो त राम्रै हो नि, त्यसलाई फरकै छैन नि, राम्रो त राम्रै हो। तर अहिलेको अवस्थामा हाम्रो नेपालको हकमा चाहिँ आवश्यकता बेला भएको छैन कि जस्तो, त्यति मात्र हो।
अरू अवसरहरू नपाएको बेलामा चाहिँ यो भएको अवसरलाई चाहिँ गुमाउनु भएन अथवा मजदुरहरूलाई चाहिँ बेरोजगार बनाउनु भएन भन्ने यहाँको बुझाइ हो होइन?
हजुर हजुर हजुर।
यो हिसाबले चाहिँ अब देश निर्माणका लागि यता उद्योगको योगदान पनि महत्त्वपूर्ण छ, विभिन्न संरचनाहरू बनाउनका लागि, घर संरचना बनाउनका लागि होइन। त्यो हिसाबले देशलाई आवश्यकता परेको आधारमा चाहिँ उत्पादन गर्न सक्ने क्षमता पनि हुनुपर्छ नि होइन। त्यसको लागि अब यो कोरोनाले प्रभावित भएपछि विभिन्न क्षेत्रबाट सङ्क्रमित अथवा प्रभावित समुदायका लागि राहतको कुरा, सहुलियत दरको ऋणको कुरा व्यवसायमा आइपुग्यो।
अब हामीभन्दा पनि धेरैलाई पीडित धेरै छ यस कोरोनाले गर्दाखेरि, समस्या धेरैलाई परेको छ। त्यसो भएर हामीले अब आफ्नो समस्या यस्तो भयो त्यस्तो भयो भने हामीसँग कसै कतै हार गुहार त हामीले मागेनौँ। अब हामी सके त दिनुपर्ने, सर सहयोग राहत साथ दिनुपर्ने। अब हामीले समस्या भयो, हामी यस्तो यस्तो भयो भनेर त्यस्तो त कहीँ गएका छैनौँ। तर जहाँसम्म छ हामी दुई चार ठाउँमा आफूले हाम्रो संयुक्त रूपमा समूहगत रूपमा सहयोग गरेका भइरहेको छ।
भनेपछि आफू पीडामा पर्दाखेरि पनि कोभिड सङ्क्रमित समुदायका लागि केही सहयोग पनि गर्नुभयो होइन?
एकदम एकदम।
हजुर। यो बेला चाहिँ अस्ति समाचारमा पनि आयो, यता उद्योग व्यवसायमा कोरोनाको प्रभावको कारणले चाहिँ घरखेर बेच्नु पर्यो व्यवसायीले भनेर चाहिँ गुनासो पनि सुनियो, त्यतिसम्म जोखिममा पर्यो।
अब कुनै पनि व्यवसाय त अलिकति सिस्टमले चलेन, व्यवस्थित रूपमा चलेन भने स्वाभाविक कुरो हो, त्यो हुन्छ हुन्छ। अब अर्को कुरो नेपालको अवस्था अहिलेको हिसाबमा धेरैको उता तराईतिरको पनि हामीले त्यस्तै धेरै सुने, यता धादिङ पाँचखाल गएका साथीहरूको पनि धेरै कुरो सुने, यस्तो यस्तो भएको छ, समस्या भएको छ भन्ने कुरो। भक्तपुरमा पनि काठमाडौँमा पनि धेरैको समस्यै छ व्यवसायमा। अब कसै कसैले अब बजारको भाउ कम भए बेलामा रोकेर रोकेर अहिले नबेचौँ पख्नु भनेर रोकेर राख्न सक्नेले, पुँजी राख्न सक्नेले केही बचायो होला, बाँकी सबैको त अवस्था खराबै छ।
त्यसो हुँदा अब भक्तपुर इँटा उद्योग व्यवसायी सङ्घ छ, त्योसँगै इँटा उद्योग महासङ्घ छ होइन। अब व्यवसायको प्रवर्धनका लागि ती सङ्घ संस्थाहरूले के गर्दैछ, के छ मार्गनिर्देशन?
अब हामीले अब साल सालभरि यस्तै यस्तै विभिन्न समय समयमा चाहिँ प्रविधिको हिसाबमा प्रगति चेन्ज चेन्ज हुँदै हुँदै यहाँसम्म यो जिगज्याग फिक्स हावा सिस्टमसम्म ल्यायौँ, यहाँसम्म पुगेँ। अहिलेको अवस्थामा यसैलाई केही समय नियन्त्रण दिए पनि समस्या हुन्न होला जस्तो लाग्छ हामीलाई। बाँकी परेको कुरो भनेको अब बजारको कुरो हो, आफ्नो मेहनतको कुरो हो। बजारले राम्रो गर्यो, अरू के राम्रो भयो, बजारले राम्रो गरेन, मागभन्दा अब उत्पादन बढी भयो भने निश्चित रूपमा केही न केही भाउ घट्छ गर्छ, त्यो हिसाबमा पनि हुन्छ। अहिलेको अवस्थामा अलिकति उत्पादन बढी भएको नि जस्तो लाग्छ। धेरै ठाउँमा तराईतिर पनि धेरै इँटा भत्ताहरू खोलेको अवस्था, अनि काठमाडौँ नजिकको दुई चारवटा जिल्लाहरू धादिङ, नुवाकोट, पाँचखाल, उता भकुण्डेबसी यिनीहरू सबै भत्ता खोलेको अवस्था भएको पनि केही इँटा उद्योगहरूमा समस्या आएको हो।
भक्तपुरको सेरोफेरोमा कुन कुन क्षेत्रसम्म पुग्दो रहेछ यहाँको इँटा चाहिँ? भन्ने गरिन्छ भक्तपुरको इँटा बलियो छ, राम्रो छ भनेर भन्छन् नि होइन?
अब भक्तपुरको यता इमादलतिर यता तन्नै इँटा भत्ताहरू छन्, इमादलका मान्छेहरू पनि यहाँसम्म इँटा लिन आउँछ। उता धादिङतिरको इँटा नजिक, उता सीतापाइला बालाजु साइडमा उताको नजिक छ, तर भक्तपुरको इँटा नै रुचाउँछ। त्यो हिसाबमा भक्तपुरको इँटा अलिकति गुणस्तरको हिसाबमा मान्छेहरूले चाहिँ रुचाएको छ।
माटो राम्रो भएको कारणले पनि इँटा राम्रो भयो भन्छन् होइन। जसको माटो राम्रो छ इँटा राम्रो हुन्छ भनेर भन्छन्। पछिल्लो चरणमा त विभिन्न क्षेत्रबाट माटोहरू ल्यायो, त्यसलाई मिसगत गर्न सकेन भनेदेखि त कच्चा हुँदो रहेछ भनेर भन्छन् होइन। व्यवसायीले बलियो र साइज भएको इँटा बनाउनको लागि कस्तो अभ्यास गर्दै आएको छ?
अब भक्तपुरको हकमा मेरो अनुभवमा अलिक अनुभवी भएछ, धेरै वर्ष पुरानो भयो। माटो कुन बलियो, कसले कति माटोलाई भिजाउँदा राम्रो हुन्छ भन्ने कुरो अलिक अनुभवी भयो। त्यो अनुभवीले हिसाबमा पनि माटो मिसकटको अनुभवको हिसाबमा पनि अलिकति भक्तपुरको इँटालाई फिनिसिङको हिसाबमा रुचाएको हो कि जस्तो लाग्छ।
केमिकल मिसाएर चाहिँ अझ बलियो बनाउन सकिन्छ भन्छन् होइन, कतिले प्रयोग गरे होलान्?
यो केमिकल भनेको यो खासै यसले प्रभाव त नपराएर केमिकल त्यतिकै त बनाउनै बनाउँदैन, त्यसको केही प्रभाव त पर्ला, गरेको छ होला, भएको छ होला।
तर पनि केमिकललाई भन्दा नि साथीहरूले चाहिँ माटोमै दुई चारवटा माटोहरू, दुई चार ठाउँको माटो ल्याएर ल्याई मिसावट गरी गरी काम गरेको छ। अब जस्तो धादिङतिरको यता रातो माटो भनेको त्यो फुटो रहेछ, लसा धेरै भएर त्यसमा अरू अरू पाङ्गो माटो, सेतो माटो त्यो मिसाउनै पर्छ।
ए ए ए
त्यसो मिसाउँदा मात्र अलिकति राम्रो हुने रहेछ, त्यो बलियो बलियो हुने रहेछ, नभए चाहिँ त्यो फुट्ने रहेछ।
त्यो उद्योग विभागले विभिन्न निकायले चाहिँ यो यता यो गुणस्तरमा हुनुपर्छ भनेर चाहिँ केही वर्गीकरण गरेको अथवा निर्देशन दिएको अवस्था छ?
त्यसमा होला, तर हामीलाई त्यस्तो निर्देशन त केही भएको छैन। गुणस्तर यस्तो त्यस्तो भनेर कुरो अलिक गुणस्तरमा केही छैन, त्यसो काहीँ कहीँ होला त्यस्तो।
ए अनि अनुगमनको कुरा नि बेला बेलामा अनुगमन गर्छन् होइन? कतिपयले चाहिँ विभागको मापदण्डभन्दा कम मात्रै प्रदूषण भइरहेको छ भन्छ, समुदायले चाहिँ प्रदूषण बढ्यो भनेर गुनासो गर्छन्, यसलाई कसरी बुझ्ने?
अहिले समुदायले पनि अलिकति महसुस गरेको अवस्था छ।
पहिलाभन्दा कम भएको छैन।
इँटा भट्टालाई चाहिँ त्यो धुवाँ दियो, धुलो दियो, धुलो आयो भन्ने त्यो आवाज चाहिँ अलिक कम छ। किन भन्दा हामीले इँटा भट्टाको परिसरमा हामीले मात्र चलाउने, हामीले मात्र निजी प्रयोजन जस्तै गर्ने बाटोहरूमा पानी छर्किने काम गरेको भएर अनि यो चिम्नीको हकमा धुवाँले जल्ने कोइला, धुवाँले जल्ने दाउरा अहिले आगो बलेर जलेर नष्ट हुने भएर त्यो नयाँ प्रविधि आएको भएर यसले चाहिँ जनगुनासो कमै छ अहिले।
अब धुवाँ होइन बाफ मात्र गइरहेछ भनेर बुझियो होइन?
त्यस्तै त्यस्तै हजुर।
यद्यपि कहिलेकाहीँ कालो धुवाँ आउँछ नि।
यद्यपि त्यो कहिलेकाहीँ कालो धुवाँ हुने, कहिलेकाहीँ हाम्रो बोझाइ पुग्दैन, भित्र उसलाई चाहिने जति हामीले इँटा दिन सकिँदैन। त्यो नसकिने अवस्थामा कस्तो हुँदो रहेछ, अब कोइला आगो बचाउन त कोइला खसालिराख्नु पऱ्यो, आगो खसालिराख्नुपर्छ, त्यसले गर्दा पनि अलिअलि धुवाँ आउने रहेछ। अनि कहिलेकाहीँ हाम्रो त्यो बोझाइ नै को कारणले नै कहिलेकाहीँ चाहिँ हाम्रो यो माथि माथि कोइलाहरू भएको खसाल्छ, त्यो छरेको चाहिँ खसाल्ने बेलामा कहिलेकाहीँ निस्किन्छ, खासै अहिले निस्केको छैन।
ए यो बेला चाहिँ अब समुदायले गरेको गुनासोलाई चाहिँ समाधान गर्नका लागि उद्योग विभाग अन्तर्गत होइन बेला बेला चाहिँ निरीक्षण परीक्षण गर्न आउँछन् भन्छन् होइन, त्यो क्रममा कस्तो देखिन्छ?
हामीले आइई त्यो दिनेश शाह भन्ने एउटा सँग समन्वय गरी उहाँ मार्फत नै हामीले अहिले हाम्रो परीक्षण गर्नु, हामीलाई रिपोर्टिङ गर्नु भनेर त्यो नेपाल सरकारकै लाइसेन्स प्राप्त भनौँ न, सर्टिफिकेट प्राप्त उहाँ उनीहरूबाटै हामीले अहिले सबै इँटाभट्टाहरूमा त्यो धुवाँ परीक्षण, प्रदूषण परीक्षण चाहिँ भइरहेको छ। त्यो हिसाबमा साथीहरूको धेरैको भइसकेका पनि छ, रिपोर्टिङ पनि आएको छ। अरू खासै नेपाल सरकारले अहिले अनुगमन गर्ने प्रयोग गर्ने छैन, तर जहाँ पनि कुनै पनि काम गर्नु पऱ्यो भने त्यो हाम्रो प्रतिवेदन नै पेस गर्नै पर्छ।
ए यो हरेक वर्ष परीक्षण गरिन्छ कि बेला बेलामा मात्रै?
अहिले इँटाभट्टाहरूको हरेक वर्ष गरिन्छ, हरेक वर्ष पोहोर हामीले हजुर
ए हरेक सिजनमा परीक्षण गरिन्छ। यसपालिको लागि परीक्षणको लागि आयो कि बाँकी छ?
यस भइसक्यो, सबैको भइसक्यो अहिले ऊ एक राउन्ड गर्दैछन्, सबैको भइसक्यो, करिब करिब आधाआधीको भइसक्यो होला।
ए ए ए सबैको गर्नुपर्छ कि यतिकै नमुनाको रूपमा मात्रै गर्छ?
सबैले गर्नुपर्छ, सबै गर्नुपर्छ।
त्यसै परीक्षण गर्दाखेरि सरकारले तोकिएको मापदण्ड र अहिले देखिएको प्रदूषण कतिको मापदण्डभित्र छ भनेर
अनि यो प्रविधिले गर्दा सायद सरकारले पनि यो प्रविधिको हिसाबमा गरेको हिसाबमा यो प्रविधिले गर्दा अहिलेसम्म सरकारको मापदण्डभित्रै परेको छ हामी, त्योभन्दा कम छ
भनिन्छ। जिगजाग प्रविधि नेपालमा विकास गरियो, त्यो विकास गरेको प्रविधि चाहिँ पाकिस्तानसम्म पुगेको छ होइन?
एकदम।
यहीँका व्यवसायहरू पाकिस्तान पुगेर चाहिँ प्रशिक्षण दिइरहेको छ। अब नेपालमा त 1200-1300 वटा मात्रै इँटा भत्ता छन् भन्छन्, पाकिस्तानमा त 20,000 भन्दा बढी छ भनेर भनिएको खबर पनि सुन्छौँ होइन? त्यो हिसाबमा त्यहाँको प्रविधिमा पनि टेवा पुर्यायो भनेर चाहिँ भन्दा यहाँ अझै पनि कम्प्लेन भनौँ एक हिसाबले होइन, गुनासो र सुनिरहेका छौँ। अब यसलाई अझ व्यवस्थित गर्न के कस्तो उपायहरू अवलम्बन गर्न आवश्यक देखिनुहुन्छ?
अब निश्चित रूपमा पहिलाभन्दा धेरै चेन्ज भएको भयो। अझ पनि थप त अब सरसफाइको हिसाबमा अब र बालबच्चाहरू जस्तोसुकै भने पनि हामी त अहिले स्कुलहरू त सञ्चालन भइरहेको छ, भए पनि अथवा छिट्टफुट्ट बच्चाहरू बाहिर छ, त्यो स्कुल कलेजभन्दा उनीहरूको वञ्चित भइरहेका छ, उनीहरू पढ्न पाइरहेका छैन। त्यस्तै अब टोइलेटकै सरसफाइको हिसाबमा पनि केही न केही कमी कमजोरी त्यसलाई सरसफाइ गर्नु अझ बढी यसलाई हामीले सबै साथीहरूले मिहिनेत गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, अब इँटा भत्ता भनेपछि बालश्रमको कुरा नि गर्छन्, कतिको छ बालश्रम?
बालश्रम मलाई लाग्छ यो चाहिने भन्दा आवश्यकताभन्दा बढी एनजिओ आइएनजिओहरूले हल्ला गरे जस्तो लाग्छ। अब एनजिओ आइएनजिओहरूको पनि बालश्रम छ भन्न पाएन भने, बालश्रम देखाउन सकेन भने, अरू यहाँ भट्टामा यस्तो छ उता उता यस्तो छ भन्न सकेन भने विदेशी सहयोग दिनेहरूले पनि दिँदैन। उनीहरूलाई त पशुपतिमा माग्नलाई त थोत्रो लुगा त देखाउनु पऱ्यो नि, राम्रो लुगा लगाएर बस्यो भने त पशुपतिमा कसरी दान दिँदैन। त्यो थोत्रो लुगा लगाए जस्तै यो बालश्रम छ, त्यो छ, यो छ, उहाँ छ भनेर त्यो एनजिओहरूले हल्ला गरे जस्तो लाग्छ। हाम्रो इँटाभट्टामा खासै भन्नुपर्दा बालकले गर्ने काम केही छैन, उसले गर्न सक्ने काम केही पनि छैन।
यद्यपि अभिभावकसँगै आउँछन्, अभिभावकको काममा सघाउँछन् होइन। अब बाहिरबाट हेर्दाखेरि त उहाँहरू पनि श्रमिक जस्तै देखियो त होइन।
एकदम होइन, बाहिर अब परिवारमा आउने काम भयो, सानसानो बच्चाहरूले हाम्रो भान्सामा आमा बाबालाई हामी सहयोग गर्छु नि, भान्सामा सहयोग गर्छु नि, त्यस्तै त्यस्तै सानोतिनो सहयोग गर्छ। त्यो बाहेक इँटा उनीहरूले बोक्न सक्दैन, बोक्दैन, इँटा उनीहरूले पार्न सक्दैन। अब त्यस्तो चिसोमा इँटा पार्न सक्ने कुरै पनि भएन। 1-2 किलो 3 किलो माटो त उठाएर फर्मामा हालेर गर्नुपर्ने, त्यो गर्न सकिने काम होइन। तर हल्ला चाहिँ बालश्रम छ, बालश्रम छ भनेर हल्ला गरिदिन्छ, धेरै अलि बढी भए जस्तो लाग्यो। पहिला पहिला होला, अहिले धेरै त्यस्तो चाहिँ छैन अहिले,
अहिले चाहिँ त्यस्तो खालको श्रमहरू छैन होइन।
छैन।
यो हिसाबले चाहिँ अब मजदुरका छोराछोरीहरूलाई अथवा साना बालबच्चाहरूलाई चाहिँ शिशु स्याहारमा राख्ने चलन पनि छ। यसपालि कस्तो छ व्यवस्था?
यसमा यस क्षेत्रमा चाहिँ यसमा हाम्रो मेरो र हाम्रो तल दुईवटा भत्तासँगैको हाम्रो इँटा भट्टामा चाहिँ यता ट्रेड युनियनको के बिडब्लुआईसँग चाहिँ समन्वय गरी यता स्कुल सञ्चालन गरिरहेका छौँ। हाम्रो जस्तै धेरै साथीहरूको चाहिँ त्यस्तै कसै कतै कतै एनजिओ आइएनजिओसँग त्यसै समन्वय गरी गरिरहेको छ। कतै कतै चाहिँ नजिकको सरकारी स्कुलहरूमा बच्चाहरूलाई पठाइरहेका छन्। कसै कसैले फेरि आफ्नै निजी खर्च गरेर आफ्नै गरेर टिचरहरू राखेर सञ्चालन भइरहेको छ।
यस बालबालिका पढ्नबाट वञ्चित छैनन् होइन?
अब ठ्याक्कै यस्तो वञ्चित छैन त, हामीले त्यो त सबै तयारी अवस्थामा छ हामीसँग। तर कोही कोही बच्चाहरू उता पऱ्यो यता पऱ्यो पढ्न गाह्रो मानेको बच्चाहरू पनि छन्। कोही कोही बच्चाहरू छिटोपुटो बाहिर छन्, त्योभन्दा हाम्रो सर्कलभन्दा बाहिर छ कोही कोही बच्चाहरू। तर हाम्रो तयारी हामीसँग पुरा पूर्ण रूपमा तयारी छ,
अब स्थानीय नगरपालिका होइन, विभिन्न सङ्घ संस्थाले बालबालिकाको शिक्षाको अवस्था कस्तो छ, यो मजदुरहरूको बालबालिकाको भविष्यका लागि भनेर चाहिँ त्यस्तो पहिला भए शिविरहरू आयोजना गर्थ्यो, सहयोगहरू गर्न आउँथ्यो। यसपालि त्यस्तो विशेष केही कार्यक्रमहरू आयोजना भयो?
भएको छ। हिजो अस्ति भर्खर हाम्रो चामुण्डा नगरपालिका मेयर साहब, उपमेयर साहब, त्यहाँको अधिकृत सर सबैसँग हिजो हाम्रो व्यवसायहरूको र उहाँहरूको यता मिटिङ भयो, यता अन्तर्क्रिया जस्तो कार्यक्रम भयो। उहाँहरूले दुई चारवटा कुरा हामीलाई भन्नुभयो। नम्बर 1, हाम्रो भत्तामा बालश्रम छैन भनेर एउटा ऊ टाँस्नु पर्यो, बोर्ड राख्नु पर्यो। अर्को यो महिलाहरू, गर्भवती महिलाहरू, त्यस्तै सुत्केरी महिलाहरू, उनीहरूलाई चाहिँ सुत्केरी बच्चाहरूलाई चाहिँ खोप, भर्खर जन्मेका बच्चाहरूको खोप कार्यक्रम चाहिँ हामीसँग उपलब्ध छ, पठाइदिनुहोस्। अर्को गर्भवती महिलाहरूलाई पनि त्यो चेक जाँच गर्ने चाहिँ हामीसँग स्वास्थ्य चौकीहरू छ, चेक पठाइदिनुहोस् त्यहाँ भनेर उहाँले खबर गर्नुभयो। हुन्छ, हामी त्यसमा सहयोग गर्छौँ, यो एकदम जरुरी आवश्यक कुरो हो भने। अनि अर्को त्यो कोभिडको लागि कोभिडको पनि फर्स्ट डोज सेकेन्ड डोज के कसो भएको छ भनेर उहाँहरूले पनि सोध्नुभयो। उहाँहरूबाटै हामीले अस्ति हाम्रै भत्तामा मात्रै इँटा उद्योगमा 200 300 समथिङ 200 समथिङ मजदुरहरूलाई खोप पनि फर्स्ट डोज फेरि दोस्रो डोज त्यो पनि दिन सफल भयौँ। उहाँहरूबाट सहयोग पायो। नगरपालिकासँग उहाँहरूको दुई चारवटा हामीसँग अनुरोध गर्नुभयो, ल हामी तपाईँहरूले जुन भन्नुभयो हाम्रो लागि एकदम सही कुरा हो, हामी त्यो सक्छु, गर्न सक्ने चाहिँ हामी तपाईँलाई सहयोग गर्छु भनेर हिजो अस्ति भर्खर मिटिङ भएको थियो, अन्तर्क्रिया भएको थियो, त्यसमा सम्पन्न भएको छ।
ए भनेपछि अब मजदुरहरूलाई चाहिँ खोपको सुनिश्चितता भइसक्यो, पहिलो दोस्रो खोप लगाइसक्नु भएको छ।
हजुर,
अब खोप सुनिश्चित नगरपालिका घोषणा गर्ने योजना पनि छ नगरपालिकाको होइन। यो बेला चाहिँ अब मजदुरहरूले पहिलो दोस्रो खोप लगाइसक्नु भएको छ। बजारमा त अझै तेस्रो खोपको रूपमा, अतिरिक्त खोपको रूपमा, बुस्टर खोपको रूपमा दिने पनि भनिएको छ। कोरोनाको कर्ज अलिक कम भयो, कहिलेकाहीँ चाहिँ यो कम हुँदै बढ्दै गइरहेको प्रसङ्गमा फेरि पनि बढ्न सक्छ भनेर सचेत हुनका लागि स्वास्थ्य मापदण्ड पनि परिपालन गर्नुपर्छ भन्छ नि होइन। अब भत्तामा काम गर्दा स्वास्थ्य मापदण्ड परिपालन गर्न कतिको सम्भव होला?
अनि स्वास्थ्य मापदण्ड अब हामीलाई मलाई लाग्छ ठिकै ठिकै भइरहेछ। अब जो जस्तो चाहिने पानीको हिसाबमा पानी हामीले फिल्टर गरी खुवाइराखेका छौँ। अब त्यस्तै अब बस्ने व्यवस्था बत्तीहरूको कुरो भयो, टोयलेटको कुरो भयो, सरसफाइको छैन छ अहिले, पहिलाभन्दा धेरै चेन्ज छ। अब टक्क काठमाडौँ सहरमा बस्ने जस्तो घरको जस्तो त सुविधा त कम होला, त्यति त नहोला, तर पनि स्वास्थ्य मापदण्ड पनि अहिले पुरा भएको हामीलाई लाग्छ।
हजुर, मजदुरहरू झ्याउलीमा बस्छन् होइन, कसरी त्यहाँ सहजमा बस्न सक्छन् भनेर गुनासो पनि सुनिन्छ। वास्तवमा मजदुरहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सजिलो हुन्थ्यो?
अब मजदुरहरूको अब कोही कोही फ्यामिली परिवारै आएको हुन्छ, अब इँटा पार्ने हकमा परिवारै आएको हुन्छ, अलग अलग झ्याउलीमा बसेको हुन्छ, उनीहरू खला खला भएर छुट्टा छुट्टै हुन्छ। अनि इँटा बोक्ने हकमा त्यसमा मिल्ने साथीहरू ग्रुप ग्रुपमा बस्ने गर्छ, एउटै भान्सामा एउटै मेसमा बस्ने गर्छ। अनि इन्डियाबाट आउने मनुष्यहरू पनि, इन्डियनहरू पनि, उनीहरू पनि त्यस्तै मिल्ने मिल्ने साथीहरू दुई चारजना दुई चारजना मिलेर एउटा भान्सा एउटा सुत्ने ठाउँ बनाएर बसेको हुन्छ।
हजुर, मजदुरहरूको हकहितको सवालका कुरा, स्वास्थ्यको सवालका कुरासँगै पछिल्लो चरणमा इँटा व्यवसायीले पनि सामाजिक उत्तरदायित्वको गतिविधिहरू आयोजना गर्दै आएको हुन्छ होइन। विशेष गरी नगरपालिकाले धेरै कर तिर्नुपर्ने अवस्था आयो भनेर पनि गुनासो सुनिन्छ व्यवसायको तर्फबाट। अब हिजो अस्तिको मिटिङले करको बारेमा के बोल्यो?
करको बारेमा अब उहाँहरूको त्यो खास करको त त्यति कुरो उठेन, तर पनि त्यही मिटिङको छलफलमै बिचमा कुरो निस्केको मात्र भयो। कोही कोही साथीहरूले हामीले 5 लाख मात्र तिरिरहेका छन् भन्ने कुरो बुझ्नुभयो होइन। हामीले 5 लाख मात्र होइन, कुनै कुनै भत्ताले 1 करोडभन्दा माथिको पुँजीको लगानी भत्ताहरूले चाहिँ 7 लाख पनि तिरिरहेका छौँ भनेर जानकारी मात्र साथी कोही कोही साथीहरूलाई जानकारी मात्र गरायौँ। अनि अरू करको विषयमा त कुरो भएन।
भनेपछि व्यवसायीले के भन्छन्, अस्ति पानी पर्दा नोक्सान भयो, कोरोनाले प्रभावित भयो होइन, नगरपालिकालाई तिर्नुपर्ने करमा कतिपयले मिना गर्नुपर्छ भन्छन्। सङ्घको तर्फबाट कस्तो अनुरोध भएको छ?
होइन, हामी कोभिडको टाइममा त उहाँहरूसँग अनुरोधै गरेको, उहाँहरूले नै अनुरोध गर्नुभएको हामीलाई, यस सालमा चाहिँ हामी इँटा भत्ता नचलाउनुहोस् प्लिज भनेर यसरी अनुरोध गर्नुभएको। हामीले पनि ल तपाईँहरूको पनि विचार त्यस्तै, हामी पनि विचार मिल्ने विचार भयो, ठिक छ यस सालमा हामी पनि पहिला बचाउँ, आफू पहिला बचाउँ, कमाइ भनेको व्यवसाय भनेको अर्को साल गरौँला भनेर यस साल बन्द गरेको, त्यसको चाहिँ मिनाने भएको छ, अब यो सालमा चाहिँ अब पानी पऱ्यो भनेर हामीले त्यसो छुट चाहिँ हामीले माग पनि गरेका छैनौँ, त्यो अब अवस्था नै भएन होइन।
छुट पाउने अवस्था छैन। अब अहिले यसपालि त मजाले चाहिँ व्यवसाय प्रबन्धन भएको छ, सञ्चालनमा आएको छ, यद्यपि चाहिँ बजार पहिला जस्तो भएको छैन भन्ने गुनासो सुनिन्छ होइन। अब
बजार नभएको कुरो त अब हाम्रो भन्दा नि अब देशकै कमजोरी भयो। अब निर्माणै नभएपछि त कसो के लाग्छ, उद्देश्य हाम्रो ठुल्ठुलो थियो तर भएन, त्यसमा त कसैलाई दोष दिनु भएन। हामी
यद्यपि यसले गर्दा चाहिँ अब सामाजिक उत्तरदायित्व वहन गर्ने, विविध विकास निर्माणमा सहयोग गर्ने होइन, काममा त अलिकति दखलता आउला अथवा कमी आउला, के छ? अब व्यवसायले चाहिँ पहिला जस्तै अब पुल पुलेसा बनाइदिने, बाटो बनाइदिने यताउति होइन,
त्यो त त्यो सानो सानो त्यो कुरो त केही पर्सेन्ट आर्थिक सहयोग त अब अलिकति कमाइ हुने बेलामा बचेमा चाहिँ ठिकै हो। अब कम भए हुने बेलामा स्वाभाविक रूपमा हरेक क्षेत्र अटोमेटिक कम हुन्छ।
अब यी कुरालाई ख्याल गर्दै होइन, श्रोता समुदायमा चाहिँ इँटा उद्योग व्यवसायको सेवालाई अझ प्रवर्धन गर्नका लागि, स्थानीय इँटालाई अझ व्यवस्थित गर्नका लागि पछिल्लो चरणमा भइरहेका गतिविधिहरूमा चाहिँ के भन्नुहुन्छ हाम्रा श्रोता समुदाय दर्शकहरूलाई?
अब हाम्रो अहिलेको समस्या भनेको धेरै इँटा उद्योगको समस्या भनेको अब माटो स्थानीय जुन इँटा भट्टा ठाउँ छ त्यहाँ चाहिँ माटो कमको अवस्था छ। त्यो माटो ढुवानी हामीले अब गाउँठाउँबाट त्यो दाना पाखाहरू अहिले प्रयोगमा नआउने माटोहरू त्यो तिनीहरू चाहिँ दाना पाखाहरू हामीले ल्याइरहेका छौँ। त्यो ल्याउन त्यो ढुवानी गर्न अलिकति समस्या छ। त्यस बापत अब कतै कतै बाटोमा हामीले इँटा उद्योगले गर्दा हामीले डिस्टर्ब भयो, इँटा उद्योगले गर्दा धुलो उड्यो भन्ने कुरो छ। त्यो हामी सकेसम्म जहाँसम्म सम्भव छ त्यहाँसम्म हामीले पानी हाल्ने व्यवस्था गरेका छौँ। अनि त्रिपालले पालले माटोले पालले छोपेर ल्याउने व्यवस्था गरेका छौँ। अफिस टाइममा हामी नचलाइकन गरेका छौँ। त्यो बाहेक कहीँ कतै सानोतिनो समस्या भएको खण्डमा हामी क्षमा माग्छ अब श्रोता माझ श्रोतामाझ कहीँ कतै त्यस्तो हामीबाट समस्या हुन गएमा क्षमा माग्छु हामी।
हजुर।
त्यसलाई अरू भनेको त यस्तै हो होइन।
इँटा बनायो, इँटा बिक्री गरियो होइन। कतिपय मजदुरहरूले यतै घर जग्गा किनेर यतै बनाएका छन्, यसै बसोबास गरेका पनि छन् होइन। अब इँटा उद्योगको आसपासमा पनि धेरै घरहरू बन्न थाल्यो, यो पनि एउटा समस्याको रूपमा देखियो नि होइन।
अब हुन त पहिला अहिले सबैले भन्छ हाम्रो बस्ती नजिक घर भयो इँटा भट्टा भयो भनेर बस्तीवालाहरू भन्ने गर्छ। हामी उनीहरूलाई भन्छ तिमीहरूको बस्ती अगाडि हामी आएको होइन, हाम्रो इँटा भट्टा अगाडि चाहिँ बस्ती आएको भन्छौँ हामी। हो पनि, अब बाटो देखियो, सुविधा देखियो, त्यो हिसाबमा त्योभन्दा पनि जग्गा बेच्नेले जग्गा बिक्री बिस्तारै बिक्री भएर गएको भएर त्यसमा कसैलाई घर निर्माण गर्नु छ, अब बसोबासको कुरो छ, हामीले हाम्रो नजिक नबनाउनु भन्ने सवालै उठ्दैन। हामीले सहज रूपमा उनीहरूलाई खुला छोड्नै पर्छ जसको घर निर्माण गर्नु छ। त्यो हिसाबमा हामीले कसैलाई रोकटोक गर्ने हामीले त्यसो चाहिँ गरेका छैनौँ। त्यसै भएर बिस्तारै घर बन्यो अहिले।
घर बन्यो, बस्ती विस्तार भयो होइन। त्योसँगै इँटाको माग पनि पक्कै बढ्छ। विभिन्न क्षेत्रमा विभिन्न चाहिँ आवास योजनाहरू पनि निर्माण आयोजनाहरू भइरहेका छन् होइन। व्यवस्थित आवास बनाउन नसक्दाखेरि कुरो भयो भन्ने गुनासो पनि सुनिन्छ। यसलाई चाहिँ अब व्यवसायको तर्फबाट के भन्नुहुन्छ?
यो सन्दर्भमा त अलिकति ठुलै कुरो छ। व्यवस्थित त एकदमै नेपालको अहिले जति पनि प्लानिङहरू छ एकदमै अव्यवस्थित प्लानिङहरू छन्, अव्यवस्थित छन्। यो भनेको दुर्भाग्य नै हो। पछि कालान्तरमा हामीलाई धेरै समस्या गर्छ। त्यो हिसाबमा प्लानिङ चाहिँ व्यवस्थितै हुनुपर्ने। जस्तो अहिले भक्तपुर नगरपालिकाले अब जुन दुई चारवटा प्लानिङ गर्नुभयो, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो निर्णय गर्नुभएको छ र धेरै राम्रो काम गर्नुभएको छ। त्यस्तै देशैभरि त्यसरी गर्न पाएको भए राम्रो हुने। अहिले दुई चारवटा पनि जग्गा लियो, कुनै घर जग्गा व्यवसायीले प्लानिङ गर्यो, त्यसो गर्दा निश्चित रूपमा अव्यवस्थित हुने भयो, सानो बाटो हुने भयो, त्यसमा खुला ठाउँ नहुने भयो, धेरै कुरो कमजोरी छ। त्यो हिसाबमा पनि निर्माण चाहिँ सरकारी कुनै जिम्मेवार निकायले ध्यान दिएर निरीक्षण गरेर त्यसलाई चाहिँ एकदम व्यवस्थित गर्न पाए धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
व्यवस्थित रूपमा चाहिँ निर्माण कार्य भएको भए अझ प्रभावकारी हुन्छ। विशेष गरी इँटाको कुरा गर्दाखेरि सयौँ वर्षसम्म टिकिरहन्छ होइन। त्यसको आयु चाहिँ बढी छ भनेर चाहिँ भनिरहेको प्रसङ्गसँगै
अब पाकेको इँटा त सयौँ वर्ष होइन हजारौँ वर्ष टिकेको होला। मैले नालन्दा विश्वविद्यालयतिर हेरेर आएँ, लुम्बिनीमा कता हेरेँ, त्यहाँको इँटा त अब सयौँ वर्ष हजारौँ वर्ष अगाडिको इँटाहरू अहिले जुन दुरुस्त छ
त्यस्तो इँटा अहिलेको इँटा पनि त्यस्तै क्वालिटीको हुन्छ?
त्यो होइन, यो पुरा अहिले पाकेको इँटा त्यो हुन्छ, नपाकेको यो माथिको भनौँ न टक्कन, प्रेसर कुकरको टक्कन जस्तो पातन पातन भन्ने हुन्छ, त्यो माथिको इँटा अलिकति पाक्दैन।
ए
त्यो बाहेक अरू पाकेको इँटा भनेको हजारौँ साल कहिले केही हुँदैन,
हजारौँ सालसम्मलाई ढुक्क भयो होइन।
ढुक्क भयो
तर सिमेन्टले गर्दा त्यो अलि सिमेन्टको आयु त 100 वर्ष भन्छ नि होइन।
होइन। इँटा सिमेन्टको आयु 100 वर्ष सिमेन्टको निक्लिन्छ, तर इँटा त केही हुँदैन नि,
त्यसो भन्दाखेरि 100 वर्षपछि पनि यो पुनः प्रयोग गर्न सकिने अवस्था हुन्छ।
प्रयोग गर्न सकिन्छ, मजाले सकिन्छ।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद सर।
धन्यवाद। अहिले पहिला सुरु सुरुमा हाम्रो यो नजिक नजिक भक्तपुरवासीले नै इँटा पार्ने गर्थ्यो। अनि इँटा बोक्न पनि यही गाउँठाउँकै इँटा पोल्ने गर्थ्यो। बिस्तारै बनेपातिर सर्यो, बनेपाबाट अहिले रामेछापतिर, सिन्धुपाल्चोकतिर, काभ्रेतिर सर्दै सर्दै अब अहिले पहिला हाम्रो हामी कहाँ पूर्वका मात्र इँटा बोक्ने मात्रै आउँछ, अहिले पश्चिमकाहरू धेरै आउन थाल्यो, दाङ रोल्पाको आउन थाल्यो। त्यही हिसाबमा अलि सर्न त सर्दै सर्दै गएको हो, तर दाङको अहिले हामी कहाँ आइरहेका रोल्पालीहरू भनेको पहिला इन्डियामा काम गर्न जान्थ्यो।
ए
अनि इन्डियाको त्यहाँको हेपा प्रवृत्ति हो कि के हो, त्यसले गर्दाखेरि आकर्षित चाहिँ काठमाडौँमै आउन आकर्षित गर्यो उनीहरू।
ए
उनीहरू त्यो दाङ रोल्पाको त कति मान्छे दिल्ली नगएको, मद्रास नगएको मान्छे कम हुन्छ यहाँ।
ए
धेरै जस्तो उता पहिला पहिला गइसकेको, त्यहाँ धेरै वर्ष काम गरिसकेको, पछि यहाँ काठमाडौँमा आएको भन्ने कुरो पनि छ। काठमाडौँ घुम्न आउने हिसाबमा पनि धेरै लेबरहरू आउनु रहेछ।
ए
यो माथिको भनौँ न टक्कन, प्रेसर कुकरको टक्कन जस्तो पातन पातन भन्ने हुन्छ, त्यो माथिको इँटा अलिकति पाक्दैन, त्यो बाहेक अरू पाकेको इँटा भनेको हजारौँ साल कहिले केही हुँदैन।
ए